आजको हाम्रो टपिक छ रेसियो एन्ड प्रोपोर्सन। क्लास 7 को जुन कम्पलसरी म्याथमेटिक्स छ हैन, त्यसमा चाहिँ हामीले युनिट 6 मा चाहिँ रेसियो एन्ड प्रोपोर्सन भन्ने लेसनलाई हेर्दैछौँ। अब यसमा सुरुमा चाहिँ के छ भनेपछि रेसियो भने चाहिँ के हो हैन, अनि त्यसपछि प्रोपोर्सन र यससँग रिलेटेड क्वेसनलाई सल्भ गर्छौँ। अब पहिलोमा छ रेसियो। रेसियो भने के हो त? अब हामीले लेखेको छ हैन, भन्नुको मतलब यदि दुईवटा सेम क्वान्टिटीहरूको कम्पेरिजन नै के हो त रेसियो हो कि। सेम क्वान्टिटी हुनुपर्छ र तिनीहरूको युनिट पनि के हुनुपर्छ, सेम हुनुपर्छ। भन्नुको मतलब जस्तै मानौँ यहाँनिर मैले चाहिँ वेट कसमा लेखेँ, मानौँ यहाँ 10 केजी लेखेँ होइन, अनि यतातिर चाहिँ कति मानौँ यहाँ 20 केजी छ। अब यो 10 केजी र 20 केजीलाई यदि हामीहरूले चाहिँ रेसियोमा लेख्यौँ भने कसरी कम्पेरिजन गर्ने हो भने भन्नुको मतलब यसमा चाहिँ अब यो के रिलेसन देखिन्छ त भनेपछि यो जुन फर्स्टको छ वेट यसको ठ्याक्कै डबल छ नि त होइन, भन्नुको मतलब त्यही रिलेसन लोएस्ट टर्ममै लग्ने हो कि। यसमा चाहिँ क्वान्टिटी हुनु पर्यो, त्यही पनि सेम युनिट हुन पर्यो र यिनीहरूको क्वान्टिटी चाहिँ सेम हुनु पर्यो। क्वान्टिटी भन्नुको मतलब वेट हो र युनिट चाहिँ के छ अहिले एसआई युनिट केजी छ नि त, यतातिर पनि केजी छ हो। भन्नुको मतलब दुईवटा क्वान्टिटी र सेम काइन्डका हुन पर्यो, तिनीहरूको यदि रेसियो भने के हुन्छ त भनेपछि is to यस्तो साइनले जनाउँछ होइन, भन्नुको मतलब डिभाइड नै हो यो चाहिँ। अब यहाँनिर 10 यसरी यतातिर 20 भयो कि। अब यो गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि 0 0 क्यान्सल आउट हुन्छ, 1 is to कति हुन्छ, 2 हुन्छ नि त। हो, यसलाई भन्छ रेसियो 1:2। यसलाई कसरी प्रोनाउन्स गरिन्छ, is to. अब कोलन चाहिँ भन्न मिल्दैन यसमा होइन, is to भन्नुपर्छ यसलाई चाहिँ। अब यो भइसकेपछि यसमा चाहिँ के हुन्छ भनेपछि यहाँ डेफिनेसन फरक तरिकाले लेखेको छ होइन, बुझ्न चाहिँ त्यसरी बुझ्दा हुन्छ। अब यदि एउटा फर्स्टमा चाहिँ ए छ, दुईवटा क्वान्टिटी ए is to बीमा छन् भने यो फर्स्टको जुन टर्म छ रेसियोको फर्स्ट टर्मलाई भन्छ एन्टिसिडेन्ट, अगाडिकोलाई के भन्छ, फर्स्टकोलाई एन्टिसिडेन्ट भन्छ, अनि जुन पछाडिको हुन्छ नि त्यसलाई चाहिँ भन्छ के भनेपछि कन्सेक्वेन्ट। यसलाई चाहिँ के भन्छ, कन्सेक्वेन्ट भन्छ है त। अब यसमा हेर्ने हो भने यो के हो त एन्टिसिडेन्ट, पछाडिको कन्सेक्वेन्ट हैन। यसरी चाहिँ दुईवटा यसरी टर्म हुन्छन् हैन, रेसियोमा चाहिँ दुईवटा टर्म हुन्छ, first term is called antecedent and the second term is called consequent. अब यसरी हेर्ने हो भने यो चाहिँ रेसियो हुन्छ, यसमै छ। अब छ अर्को प्रोपोर्सन। प्रोपोर्सन भने चाहिँ के, समानुपात भन्ने हुन्छ, समान अनुपात भन्नु खोजे हो। भन्नुको मतलब इक्वल के हुनु पर्यो त रेसियो हुनु पर्यो कि। यसमा लेखेको छ नि होइन, the quantity equality of two ratio is called proportion. जस्तै अब यसलाई इक्जाम्पलकोबाट हेरौँ, मानौँ यहाँ मैले कति लेख्छु भनेपछि ल 10 is to 2, 10 is to 2 छ, 20 छ अहिले चाहिँ, 2 भनेपछि 20 छ। अब फेरि यसमा चाहिँ अर्को के हुँदो रहेछ भनेपछि यहाँनिर 60 is to suppose 120 भयो अरे। अब यसमा हेर्ने हो भने यो के हुन्छ त भनेपछि यो 0 0 क्यान्सल आउट हुन्छ, यो 1 is to 2 हुन्छ लोएस्ट टर्ममा लग्दाखेरि होइन। अब लोएस्ट टर्म भनेर सबैलाई थाहा छ नि, जस्तै हामीले एउटा फ्रेक्सन लियौँ 4 अपन सपोज 8 छ भनेपछि हामीले 4 1 जा 4, 4 2 जा 8 गर्थ्यौँ, 4 2 जा 8 गर्थ्यौँ होइन, 8 गर्थ्यौँ, 4 2 जा 8 गरिन्थ्यो। अब यसमा हुँदाखेरि यहाँ कति 2 आउँथ्यो नि त, भन्नुको मतलब 1 अपन 2 यस्तोलाई भन्दा लोएस्ट टर्ममा लैजाने होइन। यसरी लोएस्ट टर्ममा लग्दाखेरि चाहिँ यो 1 is to 2 मा आउँछ। यो पनि त्यही हो, 60 2 जा कति हुन्छ 120, त्यसैले यो पनि कति हुन्छ 1 is to 2 नै हुन्छ कि। अब यसरी हेर्ने हो भने यिनी दुईवटा रेसियो चाहिँ के भयो त इक्वल भयो नि त होइन, यिनी दुईवटा के छन् इक्वल रेसियो छन् भने यस्ता प्रकारको इक्वल रेसियो छन् भने तिनलाई भन्छ प्रोपोर्सन है त। अब यो भयो डेफिनेसनको कुरा। अब हामी चाहिँ थोरै एक्सर्साइजलाई हेरौँ। एक्सर्साइज 1 मा चाहिँ के छ, अब यसमा रेसियो निकाल भनेको सुरुमा चाहिँ होइन, write the ratio of each of the following and convert it to the lowest term भनेको छ। लोएस्ट टर्ममा लैजाने हो। अब लोएस्ट टर्म पहिला चाहिँ युनिट चाहिँ सेम हुनुपर्छ। अब यो क्लासमा चाहिँ छैन, क्लास 8 मा चाहिँ के दिएको छ भनेपछि अगाडि सेन्टिमिटर पछाडि मिलिमिटर यस्तो तरिकाले लिया हुन्छ होइन, त्यो तरिकाले आफैले थाहा पाउन पर्छ। के दिएछ भने अब मिलिग्राम त्यस्तो दिए पनि हुनसक्छ, 8 क्लासमा चाहिँ छ तर अहिले चाहिँ हामीले त्यस्तो छैन, सो हामीले ए नै हेर्छौँ है त। अब ए नम्बरमा हेर्ने हो भने चाहिँ के छ त भनेपछि सजिलो छ, यसमा 10 पहिला 10 छ अनि फेरि 10 cm is to कति भनेपछि 100 सेन्टिमिटर छ। अब यसलाई हेर्ने हो भने 10 10 जा 100 हुन्छ, 10 1 जा 10, 10 10 जा 100, that means 1:10 रेसियोमा रहेछ यो चाहिँ। अब सेम तपाईँले चाहिँ सेम वेमा बीको गर्न सक्नुहुनेछ, किनकि 180 छ। अब त्यसमा हेर्दाखेरि चाहिँ अब यसमा थोरै बीको हेर्दाखेरि यहाँनिर कति 180 अनि फेरि कति is to 240 छ हैन। अब यदि हामीलाई थाहा भएन भने के गर्ने त भनेपछि कसको टेबलमा यिनी दुईवटै आउँछ भन्ने तरिकाले गरे पनि हुन्छ हैन। त्यसरी गर्दाखेरि चाहिँ अब यो हेर्ने हो भने 6 को टेबलमा आउँछ नि त, 18 पनि आउँछ 24 पनि आउँछ। त्यसैले हामीले 63 जा 180, 64 जा कति हुन्छ 240 हुन्छ। अथवा यो 0 0 क्यान्सल आउट हुन्छ भनेपछि त्यसै सम्झे पनि भयो हैन। अब यसरी क्यान्सल आउट गरेर चाहिँ हामीले सकभर देखाउनु नदेखाउँ हैन, यो टोटली देखिँदैन। सो हामीले के गर्नु सकिन्छ यसलाई चाहिँ 3:4 को रेसियोमा रहेछ भनेर लेख्न सक्नु पऱ्यो कि लोएस्ट टर्ममा चाहिँ लैजानु पऱ्यो है त। अब सेम वेमा यो पनि सकिन्छ, यतातिरको पनि सकिन्छ, यो पनि सजिलै छ। अब ई नम्बरको हेर्दाखेरि चाहिँ ई नम्बरमा थोरै अप्ठ्यारो जस्तो छ छन चाहिँ, तर सजिलै छ यो पनि, देखिँदाखेरि मात्रै छ। त्यहाँ 2.5 छ केजी र अर्को कति छ 7.5 केजी छ। अब यस्तो अवस्थामा के गर्ने भन्ने हुन्छ, सम्झिन पऱ्यो। अब कसलाई यो 2.5 छ पनि 0.5 छ भनौँ मतलब अहिले डेसिमल छैन भने हामीले हेर्ने हो भने 25 is to कति हुन्छ 75 हुन्छ। अब यदि हेर्ने हो भने चाहिँ 25 को टेबलमा 75 त आउँछ नि होइन, 25 3 जा 75 हुन्छ। हो, त्यही भएर हामीले 1:3 मा चाहिँ यसलाई के गर्न सकिन्छ लेख्न सकिन्छ। अथवा त्यसरी पनि सकिएन भने यी नम्बरको लागि कसरी सल्भ गर्न सकिन्छ भनेपछि यहाँनिर 2.5 डिभाइडेड बाई कति लेख्ने 7.5 लेखिदिने। अनि त्यो भइसकेपछि न्युमेरेटर र डिनोमिनेटरमा 10 ले मल्टिप्लाई गर्ने हो भने चाहिँ के हुन्छ त भनेपछि यदि न्युमेरेटर र डिनोमिनेटरमा 10 ले मल्टिप्लाई गरियो भने यहाँनिर कति हुन्छ 25 डिभाइडेड बाई 75 हुन्छ। अब यो गरेपछि त सकिने भयो नि त होइन, 25 3 जाँदै 75 हुन्छ। अथवा यो पनि सकिएन भने पहिला 5 को टेबलमा 25 त आउँछ भनेपछि 75 पनि 5 को टेबलमा आउँछ जस्तो चाहिँ आफूले थाहा पाउनु पऱ्यो होइन। त्यसले 5 5 जा 25, अब 5 1 जा 5 2 हुन्छ उतातिर हेर्दाखेरि होइन। अनि त्यो हुँदाखेरि चाहिँ कति हुने भयो भनेपछि यहाँनिर हेर्दाखेरि 25 हुन्छ, फेरि 5 जा, अब फेरि 5 1 जा 5, 5 3 जा 15। यसरी गरे पनि हुन्छ होइन। यो मेथडले गरे पनि भयो अथवा सिधै त्यो अगाडि मैले भने त्यो मेथडले गर्दाखेरि पनि मिल्छ है त। जसरी पनि 1:2 कति आउँछ 3 को रेसियोमा आउँछ। सेम वेमा अब हजुरहरूले अरू चाहिँ सक्नुहुनेछ, त्यही भएर अब हामी 2 नम्बरलाई हेरौँ है त। अब 2 नम्बरमा पनि सुरुको सकेपछि अरू सबै नै सकिन्छ। यसमा के भनेको छ भनेपछि यदि यो लाइनमा चाहिँ एउटा प्रत्येक पार्टले 1 सेन्टिमिटर डिनोट गर्छ अथवा रिप्रेजेन्ट गर्छ भनेपछि यहाँ चाहिँ रेसियो पत्ता लगाउनु पर्नेछ। सुरुमा एदेखि बीसम्म भनौँ मतलब सबै पार्ट कति हुन्छ 1 सेन्टिमिटर हुन्छ यो पनि होइन, यो 1 1 कति हुन्छ 2 सेन्टिमिटर, यही तरिकाले नै भनेको छ। सुरुमा छ एबी र एजीसम्मकोलाई हामीले के गर्नुपर्ने छ रेसियोमा लेख्न पर्नेछ। अब यो चाहिँ सजिलै नै छ, लेख्दाखेरि त के लेख्नु पर्यो the ratio of the distance asked. अब के छ एबी is to AG छ। एबी हेर्ने हो भने यहाँदेखि यहाँसम्म कति छ 1 सेन्टिमिटर छ हो, त्यसैले 1 लेख्न पर्यो। अनि त्यो भइसकेपछि एजीको डिस्टेन्स कति छ एदेखि जीसम्मको डिस्टेन्स हेर्ने हो भने कति छ भनेपछि 6 सेन्टिमिटर छ, त्यसैले 1:6 रेसियो चाहिँ हुन्छ। अब सेम वेमा एसी र डिआई छ। एसी हेर्ने हो भने एदेखि सीसम्म कति छ यो 1, यो 1 कति 2 छ हो। अनि फेरि डिआई भने हेर्ने हो भने डीदेखि आईसम्म यहाँदेखि हेर्ने हो भने कति छ 8 भनेपछि 5 छ, त्यसैले 2:5 लोएस्ट टर्ममा चाहिँ जाँदैन होइन, गएपछि चाहिँ हामीले लोएस्ट टर्ममा लैजानुपर्छ है त। अब 3 नम्बरमा हेरौँ, त्यो चाहिँ सजिलै नै छ है त। अब 3 नम्बरमा पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन, बुझेपछि एकदम इजी नै छ यसमा पनि होइन। 3 नम्बरमा के भनेको छ क्वेसनले find the ratio of the shaded part to non shaded part from the given figure भनेको छ। दिया चित्रमा चाहिँ के छ भनेपछि स्याडेड पार्ट र नन स्याडेड पार्टको के गर्नुपर्नेछ रेसियो निकाल्नु पर्नेछ। भन्नुको मतलब यसरी छाया पारेर छाया नपारेर होइन। अब लेख्दाखेरि चाहिँ लेख्न पर्यो the ratio of the shaded part to non shaded part is equal to, अब त्यो लेख्ने कुरा हजुरहरूले लेख्न सक्नुहुन्छ इक्वल्स टु। अब हेर्ने हो भने यो स्याडेड पार्ट कति छ त भनेपछि 2 छ हो, यसमा हेर्ने हो भने ए को कुरा गर्दैछ हामी चाहिँ। अनि फेरि जुन नन स्याडेड पार्ट छ यो त कति छ 4 छ, त्यसैले 2:4 को रेसियोमा हुन्छ। अब यसलाई लोएस्ट टर्ममा लग्दाखेरि 2 1 जा 2, 2 2 जा 4 होइन, त्यसैले 1:2 रेसियोमा चाहिँ यसलाई के गर्न सकिन्छ लेख्न सकिन्छ। सेम वेमा यसलाई पनि सक्नुहुन्छ, यो त 1:3 मा हुन्छ होइन।
अब यो कसरी हुन्छ यसलाई हेर्न पर्यो। यसको चाहिँ कति छ, 1 2 3 4 छ होइन, 4 4 जा 16 is to, अब यसमा कति छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेपछि यहाँनिर 14 को रेसियोमा छ। अब यो हेर्दाखेरि यसलाई पनि लोएस्ट टर्ममा लग्न पर्यो। 2 8 जा 16, 2 7 जा 14, त्यसैले 8:7 को रेसियोमा लेख्न सकिन्छ। अब 4 नम्बरमा छ, लेख्ने कुरा चाहिँ पहिला आफूले लेख्न पर्छ। जस्तै यहाँनिर टोटल स्टुडेन्ट दिएको छ होइन, टोटल स्टुडेन्ट 450 छन्, नम्बर अफ गर्ल्स कति छ भने 180 छ। अब क्वेसनले सोधाइ के छ फेरि, find the ratio of girls and total student भनेको छ। अब यहाँ बोइजको कुरा पनि आएको छ नि त होइन, त्यही भएर हामीले नम्बर अफ बोइज पनि पत्ता लगाउनु पर्छ। सुरुमा दिएको कुरा चाहिँ लेख्न पर्यो। Total number of student कति छ भने 450 छ। अनि फेरि नम्बर अफ गर्ल्स स्टुडेन्ट होइन, सेम तरिकाले number of girls students is equal to 180। Number of boys student अब कति हुन्छ, number of boys students is equal to, अब यसलाई सबट्र्याक्ट गर्ने भने कति आउँछ, 270 आउँछ। अब यो त हामीलाई दिए इन्फर्मेसन जो जो थियो नि त्यो चाहिँ हामीले कम्प्लिट गऱ्यौँ होइन, लेख्यौँ। अब यो भइसकेपछि हामीले यसलाई रेसियोमा लेख्ने हो। अब त त्यस्तो केही नै छैन। ए नम्बरमा हेर्ने हो भने के छ, the ratio of girls and total student भनेको छ। भन्नुको मतलब पहिला गर्ल्स हेर्नु पर्यो कति छ 180, टोटल स्टुडेन्ट कति छ 450 छ। त्यसैले त्यो रेसियो लेख्दाखेरि the ratio of अब लेख्न पर्यो सेम, अब लेख्न ल्याङ्ग्वेज चाहिँ मजाले सक्नुहुन्छ हजुरहरूले। गर्ल्स एन्ड टोटल स्टुडेन्ट्स, यहाँ चाहिँ कति छ भनेपछि गर्ल्स हेर्ने हो भने 180, टोटल स्टुडेन्ट 450 छ। अब यसमा हेर्ने हो भने कसको टेबलमा 18 पनि आउँछ र 45 पनि आउँछ। 9 को टेबलमा हुन्छ होइन, 9 2 जा 18, 9 5 जा 45, त्यसैले 5 हुने भयो। त्यसैले 2:5 रेसियोमा चाहिँ हुने रहेछ। सेम वेमा बोइज एन्ड टोटल स्टुडेन्ट भनेको छ 270 र 450 हुनु पर्यो। यो पनि कसकोमा आउँछ, 9 को टेबलमा आउँछ, 9 3 जा 27 होइन, 5 जा हुन्छ। भन्नुको मतलब यो पनि कति हुन्छ भने 3:5 हुन्छ। यो तरिकाले लेख्न सकिन्छ। अनि गर्ल्स र बोइजको हेर्ने हो भने के हुन्छ त भनेपछि यसमा अब गर्ल्सको कति छ 180, यहाँ कति छ 270 छ, 9 2 जा भनेको होइन, 0 0 पहिले क्यान्सल आउट हुन्छ नि, त्यही भएर चाहिँ मैले त्यो गरिरहेको छु होइन, 20 जा हुन्छ हुन चाहिँ। अब त्यो भइसकेपछि यहाँ 2:3 हुने रहेछ होइन। यी तरिकाले चाहिँ हामीले लेख्न पर्छ। अब यसमा पनि इजी नै छ, 25:2 कति हुन्छ 500 हुन्छ, यसमा सजिलो छ होइन। 25:2 कति 500, 5 5 जा 25, अथवा यसरी सम्झिँदा पनि भयो, अथवा 25 को टेबल त कसैलाई थाहा हुन्न नि त होइन, यदि थाहा हुन्छ भने त मजाले सकिन्छ। त्यसैले हामीले 5 5 जा 25, 500 जा 500 हुन्छ, अनि 5 1 जा 5, 5 20 जा 100 होइन, यसरी 1:20 मा हुने। नेक्स्ट क्वेसन, यो पनि इजी नै छ, यदि अगाडिको बुझायो भने मजाले नै सकिन्छ। The ratio of height of Promise, प्रमिसको पहिला हाइट चाहिँ यति दिएको छ होइन, अनि पर्मिलाको पनि दिएको छ 150 सेन्टिमिटर। अब युनिट चाहिँ एउटै नै छ, हामीले चेन्ज के गर्नुपर्ने छैन। त्यसैले हामीले यसलाई रेसियो हेर्दाखेरि चाहिँ कति हुन्छ भनेपछि 165 प्रमिस र पर्मिलाको छ, त्यसैले 165 is to कति हुने भयो भनेपछि 150 हुने भयो। अब यसलाई हेर्ने हो भने कसको टेबलमा आउँछ त भनेपछि 150 थाहा छैन भने हामीले 5ले डिभाइड गर्नु पऱ्यो दुवैलाई, यो त 30 हुन्छ हो कि नै। त्यो भइसकेपछि यतातिर कति हुन्छ 5 3 जा 15 अनि 1 हुन्छ, 5 3 जा 15 यो हुँदो रहेछ होइन, 11 अनि त्यसपछि 10 यसरी त हुन्छ। 5 3 जा 15 उता 1 हुन्छ, 5 3 जा 15 यसरी भनेपछि कति हुने रहेछ 11:10 को रेसियोमा हुने रहेछ।
फेरि यसलाई 3ले लोएस्ट टर्ममा लगायो है, पहिला 5ले अनि फेरि दुईवटालाई पनि 3 लाग्दाखेरि 11:10 हुन्छ। अब यदि यो हेर्ने भने फेरि के हुन्छ, यसको उल्टो चाहिँ के हुने भयो त भनेपछि 10:11 हुन्छ होइन। Height of Pramila and Promise भने ठ्याक्कै यसको उल्टो 10 is to कति हुन्छ भनेपछि उतातिर 11 हुनेछ। अब अर्को क्वेसन छ 7 नम्बरमा, Rahul obtained 40 marks out of 50 full marks in English, 20 marks out of 30 full marks in Nepali, 13 marks out of 20 full marks in mathematics भनेको छ। राहुलले के गरेछ भनेपछि एउटा इङ्ग्लिसमा चाहिँ कति 50 मार्क्स मध्ये 40 मार्क्स ल्याएको छ, अनि फेरि नेपालीमा 30मा चाहिँ कति ल्याएको छ, 20 मार्क्स ल्याएको छ, अनि फेरि म्याथमेटिक्समा 13मा के अरे 20मा 13 चाहिँ लिएको छ। पहिलोमा भनेको which result is better in subjects English and Nepali भनेको छ। नेपालीमा छ कि त्यसको बढी इङ्ग्लिसमा छ भनेर भनेको छ। अब हेर्ने हो भने यसमा पहिलो चाहिँ रेसियो निकाल्न पऱ्यो होइन, कति is to कति छ। सुरुमा रेसियो अफ, अब सुरुमा हेर्ने हो भने इङ्ग्लिसको लागि हेर्ने हो भने कति छ त, Ratio of obtained marks in English and Nepali, English र नेपालीमा यसमा हेर्ने हो भने चाहिँ सुरुमा इङ्ग्लिसलाई मात्रै हेर्दाखेरि चाहिँ कति छ होइन, त्यो अनुसार कम्पेयर गर्ने हुन्छ। सुरुमा चाहिँ इङ्ग्लिसमा हेर्ने हो भने 40:50 छ होइन, भन्नुको मतलब 1:2 4:5 हुन्छ होइन, 4:5 हुने भन्नुको मतलब यसलाई हामीले यदि फ्र्याक्सनमा लेख्यौँ भने कति हुन्छ, 4/5 हुन्छ नि त होइन। 5मा 4 भनेको छ होइन, भन्नुको मतलब 5 नम्बरमा कति 4 नम्बर ल्यायो भन्ने चाहिँ हुन्छ। यही तरिकाले अब सबैको रेसियो पत्ता लगाउन पर्यो। इङ्ग्लिस रेसियो नेपालीमा छ, यही तरिकाले गरिदिन्छु म चाहिँ। अब सुरुमा फेरि यही तरिकाले नेपालीमा हेर्ने हो भने अब्टेन मार्क्स र कसको हुन्छ, टोटल मार्क्स हो यो चाहिँ, obtain marks and total marks, total अथवा फुल मार्क्स। नेपालीको हेर्ने हो भने चाहिँ कति छ त भने 20:30 छ, 20:30। यसलाई हेर्ने हो भने चाहिँ कति छ त भने 2/3 अथवा 2:3। अब यसमा 2/3 ठुलो कि 4/5 ठुलो भन्ने थाहा पाउनुपर्छ होइन, फ्र्याक्सन को ठुलो भन्ने थाहा पाउनुपर्छ। त्यसका लागि हामीले अब यो डिनोमिनेटर सेम बनाउने हो होइन, त्यसै गरेर छैन। त्यसैले अब सम्झिनु पऱ्यो कि यदि 1 डिफ्रेन्स छ भने जो माथिको ठुलो हुन्छ त्यो नै हुन्छ। यसमा 4 - 5 1 हुन्छ, 1को डिफ्रेन्स छ, यहाँ पनि 3 - 2 भने 1को डिफ्रेन्स छ, त्यसैले यो चाहिँ बढी हुन्छ होइन। त्यसैले हाम्रो बेस्ट रिजल्ट चाहिँ कसमा रहेछ यसको भनेपछि इङ्ग्लिसमा चाहिँ रहेछ है त। अथवा यसरी गरे पनि यसलाई राउन्ड अफ गर्ने, यो 0 पोइन्ट कति हुन्छ, 8 हुन्छ। यसलाई गर्दाखेरि कति हुन्छ, 0.6 हुन्छ नि त। अब 6 6 यस्तै धेरै चल्छ, 0.66 हुन्छ। त्यसैले यो चाहिँ बेटर रहेछ भन्ने रिजल्ट थाहा भयो। It means result कसमा बेटर रहेछ, इङ्ग्लिसमा चाहिँ बेटर रहेछ। The result is better in English than Nepali subject भनेर लेख्न पर्यो। यही तरिकाले बीमा पनि छ, नेपाली र नेपालीको निकालिसकेको छ, म्याथमेटिक्सको निकाल्न पर्यो होइन, कति रेसियो आउँछ। म्याथमेटिक्समा चाहिँ कति छ, 20, 13 आउट अफ 20 छ, 13 out of 20, 13:20। यो भइसकेपछि अर्को यसमा नेपाली छ, यसमा हेर्ने भने त कति हुन्छ, यो त 7को डिफ्रेन्स छ होइन, 20। अब यसलाई रेसियो सेम बनाउनको लागि हामीले के गर्न सक्छौँ त भनेपछि यसमा पनि के गराउने, सपोज त्यहाँ 20 छ, यसलाई 20 बनाउन त सकिँदैन, त्यसैले 60 बनाउन सकिन्छ। माथि 20ले मल्टिप्लाई गर्ने हुन्छ यो 13/20 times 3 times 3 39 डिभाइडेड बाई कति हुन्छ? 60 हुन्छ नि त। माथि यति त्यसलाई हेर्ने हो भने चाहिँ त्यसको रेसियोमा चाहिँ कति हुन्छ फेरि? यसलाई चाहिँ लेख्नु त बी नम्बरको। त्यो भइसकेपछि बीमा चाहिँ पहिला नेपालीलाई चाहिँ निकालिसक्नु पर्यो होइन। अब्टेनर टोटलको हेर्दाखेरि नेपालीको कति छ भनेपछि यहाँनिर 20 30को छ होइन। मैले चाहिँ अगाडि 22 नै लेखेको थिएँ कि अब 20 छ होइन। त्यो भइसकेपछि चाहिँ यहाँनिर यो नेपालीको भयो। अब म्याथमेटिक्स यो रेसियो नै हो है, सबै सेम अगाडिकै लेख्नुपर्छ त्यसैले। अब यसमा हेर्ने हो भने यसको रेसियो चाहिँ कति छ भनेपछि यहाँनिर 13/20। अब यसलाई हामीले हेर्ने हो भने चाहिँ यसलाई कति बनाउनु पर्यो, यसलाई कति बनाएपछि डिनोमिनेटर सेम हुन्छ अनि तिनीहरूको डिनोमिनेटर कम्पेयर गरेर को ठुलो हुन्छ भन्ने पत्ता लगाउनु हो नि त होइन। सो हामीले यसलाई के गर्छौँ, 2ले मल्टिप्लाई गर्ने, किनकि 60 बनाउनु पऱ्यो नि त होइन, टाइम्स 2। यसलाई चाहिँ 13 टाइम्स 3, यहाँ पनि 20 टाइम्स 3 भने 60 हो नि त होइन। त्यो गर्दाखेरि कति हुन्छ 40/60, अनि त्यो भइसकेपछि 39/60। अब यसमा हेर्ने हो भने उहाँ कति छ, 39 छ, यता कति छ 40 छ। त्यसैले को ठुलो रहेछ, नेपालीमा बेटर रहेछ कि रिजल्ट होइन, म्याथमेटिक्सभन्दा नेपालीमा रिजल्ट बेटर रहेछ, यसरी चाहिँ थाहा हुने गऱ्यो। अब यो भइसकेपछि फेरि सीमा भनेको छ which is the best result in this subject compare by finding the ratio भनेको छ। अब सबभन्दा हाइएस्ट हुने चाहिँ कसमा भएछ भनेको छ होइन। अब यहाँनिर कति भयो भनेपछि 40 र 60 भयो, यतातिर 39 60 भयो। अब यहाँ माथि छ फेरि कति, which is the best result in this subject. अब चाहिँ सबै तिनवटाकै निकाल्न पर्नेछ होइन, तिनवटाकै निकाल्न पर्ने छ। त्यही भएर हामीले हेरौँ 40। अब यहाँ चाहिँ कति छ भनेपछि नेपाली र म्याथमेटिक्स भइसकेको छ। अब छ के त, इङ्ग्लिसमा छ 40, इङ्ग्लिस गर्दाखेरि 40/50 छ। अब जसरी पनि यहाँ 60 बनाउनु पर्ने छ। अहिले 60 त बनाउनु मिल्छ कि मिल्दैन। अब यो चाहिँ कतिको बीको भयो, सीको हेर्दाखेरि यसलाई 60 बनाउनु मिल्छ मिल्दैन, यसलाई 0 0 काट्दिउँ, 4.5 भयो। अब यसलाई चाहिँ 60 बनाउनु चाहिँ 12ले मल्टिप्लाई गर्ने, यहाँ पनि 12ले मल्टिप्लाई गर्ने, 48 हुन्छ, डिभाइड बाई कति 60 होइन, यसरी हुने भयो। अब यसमा हेर्दाखेरि 48 यहाँ छ, यहाँ 39 छ, यहाँ 40 छ भने चाहिँ हाइएस्ट हुने कसमा रहेछ, इङ्ग्लिसमा नै हेर्दाखेरि सबभन्दा हाइएस्ट हुने चाहिँ यो चाहिँ इङ्ग्लिसको लागि भन्नुको मतलब हाइएस्ट त कसमा रहेछ, 48/60 भन्नुको मतलब 60मा 48 आया होइन, अनि यहाँ 60मा 39 आया। यसमा चाहिँ कति छ फेरि 60मा 40 आएको छ नि त, यहाँ 48 बढी हो, त्यसैले कसमा राम्रो रहेछ सबभन्दा बेस्ट भनेर चाहिँ इङ्ग्लिसमा रहेछ। 60मा कति आएको छ, 48 आएको नि त। अब यसमा छ find out how much money will Elisa and Dipesh get while diving 60,000 in the ratio of dividing 60,000 in the ratio of 5:4। 5:4 मा चाहिँ यसलाई डिभाइड गरेपछि एलिसा र दिपेशले कति पाउलान् भनेर सोधेको छ। हामीले मानौँ एक्स र वाइ पाउँछौँ भनेर मान्छौँ, एक्स पाउँछौँ भनेर मान्छौँ होइन। तर एक्स रेसियोलाई हेर्ने भने यो 5x हुन्छ, यसको 4x हुन्छ दिपेशको र एलिसाको होइन। त्यसैले let Elisa and Dipesh will get कति भनेपछि यहाँनिर 5x and 4x respectively. अब यो भइसकेपछि चाहिँ अकर्डिङ टु क्वेसन अनुसार अब यो डिभाइड गर्ने त भयो। डिभाइड गर्ने भन्नुको मतलब यो सबै यिनी दुईवटाको यो 5x र 4x जोडेर कति आउने हो, 60,000 आउने हो नि त होइन। त्यसैले हामीले के गर्छौँ भनेपछि यहाँनिर 5x plus 4x is equal to कति? 60,000। यो भने कति हुन्छ? 9x is equal to 60,000 है, 60,000। अब उता डिभाइड गर्न लाग्न पर्यो, 60,000 होइन, डिभाइडेड बाई 9। अब यसलाई क्यालकुलेटरमा युज गरौँ भने आइहाल्छ होइन। 60,000 डिभाइडेड बाई 9 कति हुँदो रहेछ? X is equal to 6666.67 यस्तो चाहिँ हुँदो रहेछ होइन। यति चाहिँ पाउँदो रहेछ, एक्सको भ्यालु आयो। ल यसलाई मैले इरेज गर्नु चाहिँ पर्छ, यसरी चाहिँ हुँदो रहेछ होइन। 6666.67 चाहिँ एक्सको भ्यालु आयो। औ अर्को एक्सर्साइज आएछ है। ल अब यसलाई इरेज गरौँ, कति आछ? 6666। अब एक्सको भ्यालु त्यहाँ आइसकेको थियो, त्यसैले एक्स, अब यहाँनिर फेरि एक्सको भ्यालु कति आएको थियो? 6666.67। अब दिपेशको लागि अथवा एलिसाको लागि, फर एलिसा कति छ यहाँनिर भने 5x छ नि होइन, 5x 5 times यसलाई कसले मल्टिप्लाई गर्नु पर्यो? यो आयो, यसलाई चाहिँ 5ले मल्टिप्लाई गर्नु पर्यो। कति आउँदो रहेछ? 3 3 3 33,333.33 आउँदो रहेछ। यसरी चाहिँ आउँदो रहेछ। सेम वेमा अब अर्को छ कसको लागि? दिपेशको लागि। दिपेशको लागि चाहिँ 666 66। अब हेर्दाखेरि चाहिँ त्यहाँनिर 60,000 अघिको आन्सर भनेकै डिभाइडेड बाई 9। औ 9 गर्दाखेरि कति आएको थियो? 6666। ल यही भयो, टाइम्स 4 कति आयो त भनेको चाहिँ 26,666। आरएस चाहिँ लेख्नु पऱ्यो होइन, 4 टाइम्स। अब त्यो माथिको आएको छ, यो गर्दाखेरि 26,666.67। अब त्यो छ धेरै आयो हामीलाई, राउन्ड अप गर्दाखेरि चाहिँ यति आउँछ एउटा।